कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्नुहुने अमर शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। कर्तव्य निर्वाह क्रममा घाइते र अस्वस्थ हुनुभई हाल उपचारको क्रममा रहनुभएका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्दछु। विभिन्न आरोह अवरोहको बीच राष्ट्र र नागरिकको सेवामा सदा समर्पित र कटिबद्ध नेपाल प्रहरी योगदान मुलुकमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न तथा अपराध नियन्त्रण गर्न विषयमा उल्लेखनीय रहनुका साथै हरेक नेपालीले गौरव गर्न लायक छ। आफ्नो जिउ ज्यानको समेत परवाह नगरी तोकिएको जिम्मेदारी पुरा गर्न अहोरात्र खटिने नेपाल प्रहरी र नेपाल निष्ठाको नेपाल सरकार उच्च मूल्याङ्कन गर्दछ। करिब 7 दशक लामो इतिहास बोकेको नेपाल प्रहरीले आजको अवस्थामा आइपुग्दा आफूलाई एक व्यावसायिक, दक्ष, अनुशासित र कर्तव्यपरायण राष्ट्रसेवकको रूपमा स्थापित गर्न सफल भएको छ। आज सरकार र जनता बीचको सबैभन्दा नजिकको साथीको रूपमा नेपाल प्रहरीको अधिकृतदेखि सम्पूर्ण जवानहरूले जनताका सुरक्षा र सेवामा आफूलाई समर्पित गराएका छन्। नेपाल प्रहरी आजको यस अवस्थामा आइपुग्न पछाडि नेतृत्व पङ्क्तिमा रहेका यसका पूर्ववर्ती पदाधिकारीहरूको समर्पण तथा अमर प्रहरीको बलिदानले पनि मुख्य भूमिका खेलेको छ। प्रहरी दिवसको यस विशेष समारोहमा उहाँहरू सबैको योगदान र बलिदानको स्मरण गर्न चाहन्छु। शान्ति र सुरक्षा, विकास निर्माण तथा सुशासनको आधारशिला हो। सबल र सुदृढ आन्तरिक तथा बाह्य सुरक्षा प्रबन्धमा नै मुलुकको स्वतन्त्र अस्तित्व, सार्वभौम सत्ताको संरक्षण र जनताको सुरक्षित जीवनयापन सम्भव हुने हुँदा यस कुरालाई मध्यनजर गरी सरकारले मुलुकमा शान्ति, सुरक्षा, अमन चैन कायम गर्न तथा त्रास भयरहित वातावरण निर्माण गर्न विशेष जोड दिइरहेको छ। आपद विपदमा परेका नागरिकहरूले सर्वप्रथम सम्झने भनेको प्रहरीलाई नै हो। निर्बल, अशक्त, असहाय, जोखिममा परेका, अपराधद्वारा पीडित व्यक्तिहरूको साथी, संरक्षण र उद्धारकर्ता भनेको पनि नेपाल प्रहरी नै हो। सुरक्षा र न्यायको अनुभूति दिलाउने सवालमा समस्त नागरिकको विश्वास र भरोसाका केन्द्र प्रहरी नै हो।
बडो सीमित साधन स्रोतका बावजुद पनि सरकारले खटाएको ठाउँमा र आवश्यक परेको ठाउँमा तत्काल नेपाल प्रहरीले आफूलाई कर्तव्यमा होमिरहेकै छ, जसका कारणले विभिन्न ठुला साना प्राकृतिक विपदहरूको सामना गर्न, जनताको रक्षा गर्न सकिएको छ। यो महत्त्वपूर्ण कार्यका लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। प्रहरीलाई आफ्नो कर्तव्य परायणका लागि प्रोत्साहित गरिरहनु भएकोमा, ऊर्जा प्रदान गरिरहनु भएकोमा र विभिन्न सामाजिक कामका लागि आफ्नो सक्रियताका लागि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। खास गरेर नेपाल प्रहरी जसले बलिदान गर्नुभएको छ, अमरत्व प्रदान गर्नुभएको छ, उहाँहरूको परिवारको क्षमता अभिवृद्धि गर्नका लागि र उहाँहरूको दुःखमा साथ दिन श्रीमती सङ्घले निर्वाह गरेको भूमिकाको म उच्च सराहना गर्न चाहन्छु। र नेपाल प्रहरीको लागि पनौतीको प्रहरी प्रशिक्षण केन्द्र निर्माण प्रारम्भ भएको छ। यो तालिम केन्द्र निर्माण भइसकेपछि अन्तर्राष्ट्रिय स्तरको तालिम केन्द्रले नेपालका प्रहरी अधिकृत र जवानहरूलाई उच्च स्तरीय तालिम नेपालमै उपलब्ध गराउनेछ र प्रहरीको क्षमता पनि अभिवृद्धि भएर जानेछ। अहिले संसारभरि नै आपराधिक गतिविधिहरूमा नयाँ आयामहरू थपिएको छ। नयाँ विज्ञान र प्रविधिको प्रयोग अपराधीहरूले पनि गरिरहेको अवस्थामा सुरक्षाकर्मीहरूलाई चुनौतीहरू थपिएका छन्। तथापि नेपाल प्रहरीले पनि ती नयाँ वैज्ञानिक प्रविधिहरूलाई अपराध नियन्त्रणमा प्रयोग गर्दै आएको छ र नेपाल प्रहरीको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूको कार्यलाई अझै प्रोत्साहित गर्ने क्रममा नेपाल सरकार र गृह मन्त्रालय सदैव सकारात्मक रूपमा अगाडि बढ्नेछ।